निमन्त्रणा पनि स्वीकार गरेर यति धेरैजना आज हामी गोङ्गबुमा उपस्थित भएका छौँ। अब तपाईँहरूलाई लाग्ला यो आन्दोलन के को आन्दोलन हो, के का लागि आन्दोलन हो, किन गरिरहेछन्, यिनीहरूले लखेटेर गर्ने के हुन्, कसरी लखेट्छन् भन्ने कुराहरूमा थोरै केही कुराहरू राख्न चाहन्छौँ। अब तपाईँहरूलाई थाहा छँदैछ यो देशका नेताहरूले भ्रष्टाचार गरेका छन् कि छैनन्? वाइट बडी काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, सबै काण्ड यिनीहरूले बचाएर एसियाकै गरिब देश हामीलाई बनाए कि बनाएनन्? एसियामै सबभन्दा धेरै भ्रष्टाचार हुने देश बनाए कि बनाएनन्? बङ्गलादेशमा भन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा भएको छ, हो कि होइन? श्रीलङ्कामा भन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा भएको छ। हाम्रो देशमा खालि युवा बेच्ने, खोला बेच्ने, नाला बेच्ने र देशलाई यस्तो यस्तो अवस्थामा पुर्यायो कि आजसम्म यस्तो अवस्था कहिले भएकै थिएन। न इतिहासमा कहिले हारेको देश हो हाम्रो, न अहिले कमजोर छ, न पछि नै कमजोर हुनेछ। आज हाम्रो देशमा काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पार्टीहरू सबै मिलेर देशबाट महिनाको 1 लाख युवा विदेशी रहेछन्, वर्षमा 10 लाख युवा विदेशी रहेछन्, हरेक दिन 15वटा लास आइरहेछ, हरेक दिन अहिले 20 देखि 25वटा आत्महत्या भइरहेछ। आज 54 लाख 74 लाख सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, ब्याङ्किङ क्षेत्रबाट पीडितहरू, तपाईँहरू सबैजना, हामीहरू सबैजना पीडित हो कि होइन? नेताले हामीलाई पीडामा पारेको हो कि होइन? अब यिनीहरूलाई नलगेटी हुन्छ कि हुँदैन? लगेट्नै पर्छ। गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठेर जुटेर हाम्रो एसिया चोर नेताहरूलाई लखेटेर यो देशमा केही परिवर्तन भएका छन्। काठमाडौँमा मेयर आएका छन्, धनगढीमा आएका छन्, धरानमा आएका छन्, केही भन्नु अमरेश कुमार जस्ता स्वतन्त्रहरू पनि आएका छन्। तर जनताहरू जहिले लुट्ने, नेताहरू जहिले मिल्ने, यो देशलाई अति अति अन्याय गर्नु, अत्याचार नगर्नु भनेको छन्। तर आज नेपाल आमामाथि, यो देशमाथि अन्याय भएको छ, अत्याचार भएको छ, हामीमाथि शोषण भएको छ, हामीमाथि बलात्कार भएको छ, हामीमाथि गम्भीर हिंसा भएको छ। तर हामी नेपाली जनता कहिलेसम्म सहने, कहिलेसम्म सहेर बस्ने? त्यही भएर आज हामी गोङ्गबुमा, अन्य ठाउँमा, हरेक ठाउँमा नागरिक उठ्नु छ, नागरिक जुट्नु छ। जुन दिन हामी 5 लाख नेपाली जनता जुट्छौँ, 5 लाख युवा उठ्छौँ, त्यसपछि यो देश बन्न केही पनि बेर लाग्ने छैन। यो देश बन्नका लागि यहाँ भएका जल, जङ्गल, जमिन सबै सदुपयोग गर्नेछ। यो आन्दोलन भनेको नेपाली मजदुरहरूको आन्दोलन हो, जसले देशमै गरी खान चाहन्छ। यो आन्दोलन भनेको सहकारी पीडित, लघुवित्त पीडित, यो व्यापारीहरू, उद्योगीहरू, सबै पीडितहरूको आन्दोलन हो। यो आन्दोलन भनेको किसानको आन्दोलन हो, ताकि किसानले हाम्रो मल पाउन्, बिउ पाउन्, बिरुवा पाउन्। यो आन्दोलन भनेको समग्र युवाको आन्दोलन हो, ताकि युवाहरूले देशमै रोजगारी पाउन्, विदेश जान लोन होइन, देशमै बसेर काम गर्ने एउटा अवसरको सिर्जना गर्नका लागि गरेको आन्दोलन हो। यो आन्दोलन भनेको आज आफ्नो भर्खरै बिहा भएको बुढी छोडेर, भर्खरै जन्मेको बच्चा छोडेर खाडीमा जान बाध्य युवाहरूका लागि गरिएको आन्दोलन हो, ताकि उनीहरूलाई आफ्नो बुढी पाल्न, बच्चा पाल्न, परिवार पाल्न विदेश जान नपरोस्, यही बसेर काम गरेर काम गरिखान पाउन्। यो आन्दोलन भनेको हुम्ला जुम्लामा हुने अनाथ अपाङ्गता भएका व्यक्तिहरूका लागि गरिएको आन्दोलन हो, ताकि सरकार उनीहरूका लागि पनि जिउँदो छ, उनीहरूका लागि पनि केही गर्न सक्छ भन्ने भावना होस्। यो आन्दोलन भनेको समग्र ती बालबालिकालाई गरेको आन्दोलन हो, जसले यो देशमा भविष्य नदेखेर विदेश जान्छु भनेर सोच्न र जान बाध्य छन्। हो, उनीहरूलाई चाहिँ यही देशमै बस्न सकिन्छ। यो देशमा गरिबी, भ्रष्टाचार, कुरीति, राजनीतिक अस्थिरता मात्र होइन, सगरमाथाको देश हो, बुद्धको देश हो, सगरमाथाको देश हो। यो देशमा गरेर खानका लागि विदेश जान पर्दैन, यही देशमा बसेर गरेर खान पाइन्छ भनेर एउटा वातावरण दिलाउनका लागि गरिएको आन्दोलन हो। यो आन्दोलन यिनीहरूलाई लपेट्नका लागि गरिएको आन्दोलन हो। यो आन्दोलन नेपालमा भएका सम्पूर्ण वृद्ध वृद्धा, सम्पूर्ण बाबुआमाहरूलाई यो आन्दोलन हो, ताकि यिनीहरूलाई मेरो छोराको भविष्य सुधार्नका लागि, मेरो घरको ऋण तिर्नका लागि मेरो छोरा विदेशमा जान होइन, मेरो छोरा बरु जानै पर्छ नि बाजुरा जाओस्, जानै पर्छ भने हुम्ला जाओस्, तर त्यहाँ छोडेर विदेश जान नपरोस् भनेर गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको जनकपुरदेखि लिएर महोत्तरीदेखि लिएर 33 भरमा एउटा देशको समग्र एउटा मधेसी समाज जहाँ छ उनीहरूका लागि सबभन्दा धेरै जनसङ्ख्या भएको छ, उनीहरूलाई विदेश जान नपरोस् भनेर गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको समग्र देशको शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा जनताले निशुल्क पाउनुपर्छ, फ्रीमा पाउनुपर्छ भनेर गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको नेताहरूलाई लखेटेर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याएर एउटा सक्षम व्यक्तिलाई देशको जिम्मेवारी दिएर यो देशको सम्पूर्ण काण्डहरूलाई छानबिन गरेर यो नेताहरूलाई डाँडा कटाउने र सुरुङमा राख्नका लागि गरिएको आन्दोलन हो। यो आन्दोलन मेरो आन्दोलन, यो आन्दोलन तेरो आन्दोलन नभनिदिनु होला। यो आन्दोलन पार्टीभन्दा माथि उठेर, जातभन्दा माथि उठेर समग्र नेपाल देशको झन्डा बोकेर गाउँ गाउँबाट उठ हामी नेपाली, हाम्रो देश हाम्रो हो, बनाउने हामीले हो भनेर बनाउनका लागि गरिएको आन्दोलन हो। फेरि हामी शान्तिपूर्ण रूपमा यो शनिबारसम्म आन्दोलनमा छौँ। शनिबार हामीले लखेट्नका लागि माइतीघरमा देशैभरिबाट आमन्त्रणा पनि गरेका छौँ, निमन्त्रणा पनि गरेका छौँ। सबैजना आइदिनु होला। आज हामी यहाँ छौँ, भोलि हामी पाटनमा हुनेछौँ। त्यही भएर तपाईँहरू सबैजना आएर उठेर हरेक गाउँ हरेक टोलबाट उठेर एउटा देशमा नेपाली बनेर विद्रोह गरौँ। यहाँ हरेकतिर राजनीति बढी भयो, पार्टीमा, स्वास्थ्य कर्मीमा र हस्पिटलमा राजनीति, शिक्षामा राजनीति, हरेक क्षेत्रमा हामीलाई राजनीति चाहिएन। हामीलाई सुन्दर शान्त विशाल नेपाल चाहिएको, एउटा सुन्दर देश चाहिएको, एउटा सुन्दर समाज चाहिएको। त्यसैका लागि यहाँ बसेर आफ्नो सक्दो प्रयासमा छौँ। हामीले मात्र सक्दैनौँ, तर तपाईँहरू सबै मिलेपछि यिनीहरू नभेट्दा लखेट्न एक महिना पनि लाग्ने छैन भन्ने ग्यारेन्टी पनि यहीँबाट दिन चाहन्छु। र देशैभरिबाट सबै नागरिकहरूलाई उठेर जुटेर यहाँ आएर एउटा अभियान, एउटा आन्दोलन, एउटा जनविद्रोहमा साथ दिनुहोला। यो देश बचाउनको लागि हाम्रो अन्तिम पुस्ता हो। हाम्रा धेरै जसो साथीहरू त विदेश गइसके, अलिकति युवाहरू बाँकी छन् नेपालमा। हामी नलडौँ, हामी केही नभनौँ, हामी मिलेर जाउँ, यो देश बनाउने एउटा सङ्कल्प गरौँ र समग्र रूपमा वित्तीय पीडितहरूलाई न्याय दिँदै, किसानहरूका लागि न्याय दिँदै, शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्दै यो देशको भ्रष्टाचार लडेने अभियानमा साथ दिनुहोला। अब हामी देश देश गाउँ गाउँबाट झापादेखि दार्चुलासम्म, मेचीदेखि महाकालीसम्म जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँहरू उठ्नुहोस्, तपाईँहरू जुट्नुहोस् भन्न चाहन्छु र सम्पूर्ण नेपाली जनताहरूलाई यो विद्रोहमा ऐक्यबद्धता प्रकट पनि गर्न चाहन्छु। र सबैजनालाई एउटा सामाजिक सञ्जालबाट हुन्छ, यहाँ आएर हुन्छ, होइन कसरी हुन्छ, यो हाम्रो अभियान, यो र्याली हामी अगाडि बढाउनेछौँ एकछिनमा। यसमा साथ दिन अनुरोध गर्न चाहन्छु। र आज मात्र होइन, जबसम्म यो देशमा सबै भ्रष्टाचारीमाथि कारबाही हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले देश छोडेर भाग्दैनन्, जबसम्म युवालाई यही देशमा बस्न सक्ने वातावरण हुँदैन, जबसम्म वरिपरि शिक्षा स्वास्थ्य फ्री हुँदैन, तबसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हामी लडिरहन्छौँ। हामी जनताको लागि हो, हामी किसानका लागि हो, हामी सहकारी वित्तीय पीडितका लागि आएका हो, हामी एउटा न्याय दिनका लागि आएका हौँ। हामी नेता बन्न आएको होइन, बङ्गलादेश बनेर पनि मा भयो भनेर नै आएको होइन। तपाईँले देख्नुभयो होला, हामी विगत लामो समयदेखि सडकमा छौँ, सडकमा हरेक ठाउँबाट सङ्घर्षमा छौँ, लडाइँमा छौँ। कहिले हस्पिटलमा बसेर बिरामीहरूले एक वर्षसम्म यहाँ अपरेसनको डेट पाउँदैन, एउटा चिनजान बिना बेड पाउँदैन। सरकारी हस्पिटल उस्तै छ, सरकारी विद्यालय उस्तै छ, सरकारी सेवा उस्तै छ। कहिलेसम्म हेरेर बस्ने, कहिलेसम्म सहेर बस्ने? जन्मिने हामी, हुर्किने हामी, हाम्रो देश कसले बनाइदिने? देश स्वर्गभन्दा पनि राम्रो छ, अति नै सुन्दर छ। यो देश बचाउन सकिन्छ, यो देश बनाउन सकिन्छ, आत्मविश्वास छ हामीमा। तर त्यसका लागि सम्पूर्ण नेपाली युवाहरू, सम्पूर्ण कलाकारदेखि, पत्रकारदेखि, सम्पूर्ण श्रमिकदेखि, मजदुरदेखि सबैजना आउनुहोस्। यो आन्दोलन देशमा सुशासन कायम गर्नका लागि गरेको आन्दोलन हो, देशमा सेवा सुविधा बढाउनका लागि गरिएको आन्दोलन हो। यहाँ बसेर नेपालबाट विदेश जान नपरोस्, यहीँ बसेर काम गर्न सकौँ, यहीँको जल पानी खाने सबै सदुपयोग गरेर युवा बेचेर देश धनी बनाउने होइन, युवाले गरेका उत्पादन बेचेर देश धनी बनाउने हो, खोला बेचेर देश धनी बनाउने होइन, खोलालेमा भएका माछा, जडीबुटी, पानी सबै कुरा बेचेर देश धनी बनाउने हो भन्दै सबैलाई साथ दिनुहोस्।
जुट्नुहोस्, उठ्नुहोस्, एउटा मौका छ, नगुमाउनुहोस्। यति यो मौका हामीले रोक्न सकेनौँ। एक वर्ष मात्र ढिला गऱ्यौँ भने अर्को वर्ष यति युवामा पनि 10 लाख युवा कम हुनेछन्, अबको 2 वर्षमा 20 लाख युवा कम हुनेछन्, 84सम्म युवै हुँदैनन्। त्यही भएर बेलैमा सचेत हुनुहोस्। धेरै युवा त विदेश गइसके, नेपालमा भएका युवा पनि यो पार्टी त्यो पार्टी, तरुण दल, युवा सङ्घ, नेवी सङ्घ नबन्नुहोस्, नेपाली बन्नुहोस्, देशको झन्डा बोक्नुहोस्, आउनुहोस्, यो देश बनाउँछु भन्ने सङ्कल्प गर्नुहोस्, अगाडि बढ्नुहोस्, देश बचाऊँ, देश बनाऊँ भन्न चाहन्छु। धन्यवाद।
यो हामीले राखेको आन्दोलन कुनै व्यक्तिको होइन, सम्पूर्ण नेपालीको राखिराखेको आन्दोलन हो। भ्रष्टाचारले देशै रित्तिसक्यो, सबै देश जनताहरू, सबै नागरिकहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू खाडीमा गएर बेचिरहनु भएको छ।